जेनजी आन्दोलनलाई भड्काएको आरोप खेपिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा यो विषय समेत प्रवेश भएको छ। मंगलबार बसेको बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, जेनजी आन्दोलनले देशमा निम्त्याएको समस्या र पार्टीकी पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी त्यागेको विषयमा समेत छलफल भएको छ। बैठकमा विशेष गरी जेनजी आन्दोलन र पार्टीकी पूर्व सहमहामन्त्री श्रेष्ठले पार्टी छोड्नुको कारणबारे लामो समयसम्म छलफल भएको पार्टीका प्रवक्ता मनिष झाले बताएका छन्। उनले जेनजी आन्दोलनमा अरू पार्टीको तुलनामा रास्वपाका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको समेत स्वीकार गरेका छन्।
पार्टीको प्रवक्ताको रूपमा मैले, सभापतिज्यूले कारागारभित्रैबाट, पार्टीको सचिवालयको तर्फबाट वा सङ्गठनको तर्फबाट महामन्त्रीज्यू लगायतले हामीले नैतिक एकबद्धता छ, तपाईहरू सहभागी हुनुस्, तर हाम्रो राजनीतिक ब्यानर र झन्डा नलिइकन भनेर हामीले हाम्रो पार्टी सदस्यहरूलाई अनुरोध गरेका थियौँ। हाम्रो पार्टीमा जेनजी अहिले पनि हुनुहुन्छ, सांसद हाम्रो प्रतिनिधि सभाको सचेतकज्यू नै जेनजी पुस्ताबाट हुनुहुन्छ, हैन। त्यसैले गर्दा उहाँहरू पनि जानुभएको थियो, केन्द्रीय सदस्य त्यो बेलामा हुनुहुन्थ्यो, सुमनाजी पनि जानुभएको थियो, गणेश कार्की, कान्ति शिखा लगायत केन्द्रीय सदस्यहरू सम्भवतः अरू पार्टीको तुलनामा सङ्ख्यागत र प्रतिशत रूपमा हामी सबभन्दा धेरै उपस्थित थियौँ।
प्रवक्ता झाले आफूले हातले इसारा गरेर आन्दोलनकारीलाई रोक्न खोजेको भिडियो गलत अर्थ लगाएर प्रचार गरेको दावी गरेका छन्। जेनजी आन्दोलन उग्र बनेको बेला कारागारमा रहेका सभापति रवि लामिछानेलाई लिन प्रवक्ता झा सहितका नेताहरू नक्खु कारागार पुगेका थिए। त्यस बेलाको झाको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। झाले भने आफू आन्दोलनकारीलाई रोक्नको लागि काम गरेको दावी समेत गरेका छन्।
मेरो 3 सेकेन्डको भिडियो राखेर अनि जुन ठाउँमा चाहिँ म रोक्दैछु, नजानुस् नगर्नुस् भन्दैछु, त्यो भिडियो राखेर 67 सेकेन्ड अरू घटनाक्रम राखेर त्यो सबै मेरै नेतृत्वमा भएको जस्तो अतिरञ्जित गर्यो, त्यो पनि छानबिन गर्नुहोस् भन्न चाहन्छु। मैले त्यो गरेको छैन। त्यो एउटा क्लिप बाहेक तपाईँहरूले अर्को कुनै क्लिप पनि देख्नु भएको छैन होला। यदि 10वटा प्रमाण भएको भए सहज पनि हुन्थ्यो होला नि प्रमाणित गर्न। सबैतिर त्यही एउटा क्लिप छ। पोस्ट गर्ने कुन पार्टीको कार्यकर्ता छ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, वा कुन दलसँग सम्बन्धित व्यवसायीहरू हुनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ। तर त्यहाँ एउटै क्लिप, त्यो पनि 3 सेकेन्ड मात्र, जुन ठाउँमा तपाईँले रोकेर राम्ररी सुन्नुभयो भने नगर्नुहोस् नगर्नुहोस्, यो यस्तो हाम्रो अभ्यास होइन भनेर भनिरहेको छु।
त्यसो त अहिले आन्दोलनका बेलामा सभापति लामिछाने कारागारबाट निस्कनु गलत रहेको भन्दै पार्टीभित्र समेत बहस सुरु भएको छ। पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले समेत यही विषयमा असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेको घोषणा समेत गरेकी थिइन्। यता पार्टीका केही प्रदेश समितिहरूले सभापति लामिछानेलाई निलम्बन गर्न माग गर्दै केन्द्रीय कार्यालयमा पत्राचार गरेको विषय समेत यो बीचमा बाहिरिएको छ। तर केन्द्रीय कार्यालयमा उपस्थित प्रदेश सभापतिहरूले भने पार्टीले गर्ने निर्णयमा आफूहरूको पूर्ण सहमति गरेको समेत बताएका छन्।
समाचारहरू सम्प्रेषण भएको चिजहरू हामीले थाहा पायौँ। त्यसको लागि हामी अहिले 5 प्रदेशका सभापतिहरू यहाँ छौँ। एउटा प्रदेशको सभापति अलि धेरै टाढा भएर सूचनाको आधारमा आउन सक्नु भएन कर्णालीको, तथापि कर्णालीको चाहिँ हाम्रो प्रदेश इन्चार्जज्यूले आफ्नो चिजहरू राखिसक्नु भएको छ माथि बैठकमा, र गण्डकीको बाटोमा पहिरो गएको कारणले गर्दा बाटोमा रोकिएको अवस्था हुनुहुन्छ। अहिले हामी यहाँ 5जना छौँ। म साथीहरूलाई यो चिज निर्धक्क साथ हामी भन्छौँ, हामी अहिले सभापतिको नेतृत्वको कुनै पनि वैकल्पिक सोच हामीमा किन्तु परन्तु कुनै पनि चिज लगाएर अहिले हामी यो कल्पना पनि गर्न सक्ने विषय हामीमा होइन।
सभापति रवि लामिछाने जेनजी आन्दोलनको मौका छोपेर जेलबाट निस्केको भन्दै अन्य राजनीतिक दलहरूले रास्वपामाथि प्रश्न उठाइरहेका छन्। तर रास्वपाले भने सभापति लामिछानेको सुरक्षाका लागि कारागार प्रशासन आफैले पत्र दिएर बाहिर पठाएको दावी गर्दै आएको छ। यही विषयमा अहिले रास्वपाभित्र बहस जारी छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालका साथमा ध्रुव रिजाल, काठमाडौँ।